एक चीज बोली जाती है कि ये जो बिजनेस है, ये बिजनेस एक अकेले व्यक्ति का नहीं है, ये बिजनेस है दो लोगों का, और जब एक और एक मिलते हैं तो वो दो नहीं बनते, वो 11 बनते हैं, राइट? सर, आपसे मैं एक चीज कहना चाहूंगा कि नॉर्मली बहुत सारे ऐसी जगहों पर वाइफ जो होती है वो अपने हस्बैंड्स के अचीवमेंट्स के बारे में लोगों से बात करती है, राइट? लेकिन आज आप एक हस्बैंड के लिए एक बहुत बड़ा प्राउड मोमेंट होता है जब उनको उनकी वाइफ के नाम से रिकॉग्नाइज किया जाए, राइट? सो आज मैम I know घर भी देखते हैं, उसके बाद बाहर की लाइफ भी देखनी होती है, उसके बावजूद आज मैम ने एक बहुत बड़ा लेवल अचीव किया है। So what do you think, यहाँ पे बहुत सारे हस्बैंड्स बैठे हैं, बहुत सारी वाइफ बैठी हैं, सो I believe आपको आज एक प्राउड हस्बैंड वाली फीलिंग आ रही है, यस और नो? आपको लग रहा है वो मेरा डिसीजन बिल्कुल सही था भाई साहब? सो आप कुछ कहना चाहेंगे एज ए हस्बैंड कि आज आपको कैसा लग रहा है?
नमस्ते, गुड मर्निङ। मेरो नाम रामप्रसाद अधिकारी, म चाहिँ नेपाली सेनामा कार्यरत छु। जब मेरो श्रीमतीले चाहिँ यो भेस्टिजको बारेमा, हेल्दी लिभिङको बारेमा बुझेर मलाई खबर गरे, उसलाई चाहिँ मैले ठिक छ तिमीले आफ्नो काम गरेर अगाडि बढ्नु भनेर मैले नै सजेसन गरेको थिएँ र ऊ अगाडि बढ्यो। अघि एकजना म्यामले भन्नुभएको थियो, जुन पनि काम गर्न अगाडि बढ्नुहुन्छ भने त्यसमा आफ्नो परिवारको साथ सपोर्ट चाहिन्छ। त्यसैलाई सम्झेर मैले तिमीले केही गर्नुपर्छ, मेरो साथ सपोर्ट छ, मैले मेरो टाइम भएसम्म म पनि सपोर्ट गर्नेछु भनेर अगाडि बढ्नको लागि हौसला दिएँ र उसले दुईजना बच्चालाई पनि, मेरो दुईजना छोराछोरी छन्, उसलाई परिवारलाई खास अब म नेपाली सेनामा भएको कारणले त्यति टाइम दिन त सक्दिनँ थिएँ, तैपनि उसैले आफैले टाइम म्यानेज गरेर चाहिँ अगाडि बढिरहे र मैले पनि हौसला दिइरहेँ र उसले निरन्तरता दिएर अहिले यस युसिडी लेभलमा पुगेको छ। जुनसुकै काम गर्न पनि स्ट्रगल गर्नुपर्छ, निरन्तरता दिनुपर्छ। त्यसैलाई नै उसले मध्यनजर राखेर निरन्तरता दिइराख्यो र अहिले यस लेभलमा पुग्न सफल भएको छ र म पनि एकदम खुसी छु र सधैँभरि साथ सपोर्ट भइरहनेछ। हस्, thank you, धन्यवाद।
Thank you. Ma'am, few words before.
Good morning. मेरो नाम सुस्मिता ढकाल, मेरो जन्म घर गोर्खा, नाम माइता मेरो सीता छ, सुषमा। म सामान्य हाउसवाइफ हो होइन। अनि मेरो दुईवटा बच्चाहरू छन्, हस्बेन्ड हुनु भइहाल्यो होइन। उहाँले एकदम साथ सपोर्ट दिएको कारणले आज यो स्टेजमा हजुरहरूमा उभिन सफल भएको छु। म एक्लै यो स्टेजमा उभिने होइन कि मेरो ठुलो जिम्मेवारी पनि थपिएको महसुस भएको छ। मेरो टिम छ, टिमलाई पनि यो स्टेजमा ल्याउन चाहिँ मैले अब ठुलो भूमिका खेल्नुपर्छ। म एक्लै आएर हुँदैन। र धेरै यहाँ महिला दिदीबहिनीहरूलाई देखिरहेको छु, हजुरहरू घरमा नबस्नुहोस्, उठ्नुहोस् र मैदानमा उत्रिनुहोस्। अब पालो हाम्रो, हामी दबाएर बस्ने होइन, हामी घरको चुला र चौकामा मात्र कहिले पनि दबिएर बस्ने होइन। अब मैदानमा उत्रिने प्लेटफर्म हेल्दी लिभिङले ल्याएको छ, उत्रिनुहोस्। अब चुला र चौको मात्र गरेर बसेको भए घरमा एउटा कोठामा हुन्थ्यो होला, आज हजुरहरूको माझमा हुन्थेन होला म। अब पालो आएको छ, हामीले हाम्रो आफ्नो पहिचान यहीँबाट बढाउनुपर्छ भन्दै दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
Thank you, thank you so much. Congratulations and sir, thank you. एक बार जोरदार तालियां, come on everybody, thank you so much and good luck let's see all the next.
Thank you so much. Bye.